आज चाहिँ म तपाईहरुलाई यो बनी स्टिच बनाएर देखाउँदैछु। एकदमै सजिलो छ है, तपाईहरुले यो कुनै पनि प्रोजेक्टमा युज गर्न सक्नुहुन्छ। अनि फर्स्टमा चाहिँ यहाँनिर मैले यसरी स्लिप not बनाउँदैछु। स्लिप not बनाएर हुक गर्ने, त्योपछि यहाँनिर पहिला 3 चेन गर्ने, 1 देख्न सक्नुहुन्छ चेन बनाएँ मैले यहाँनिर, 2 अनि 3, 3 चेन गरेँ। 3 चेन गरेर ब्याक फर्स्टको चेनमा गएर 1 डबल क्रोसेट गर्ने, यहाँनिर एउटा स्टिच बनाउने, फेरि 3 चेन गर्ने, यहाँ देख्न सक्नुहुन्छ, फेरि 1 2 3, फेरि 3 चेन गरेँ। अब फेरि फर्स्टको स्टिचमा आएर 1 डबल क्रोसे, फेरि 3 चेन, 1 2 3, फेरि ब्याक फर्स्टको स्टिचमा आएर 1 डबल क्रोसे। यसरी तपाईहरुले आफ्नो प्रोजेक्टको हिसाबले कति ठुलो जस्तो बेबी ब्ल्याङ्केट बनाउनु हुँदैछ हैन, त्यो हिसाबले यसरी 3 चेन गर्दै 1 डबल क्रोसेट गर्दै यसको साइज बढाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसरी मैले 3 double crochet 3 chain 1 double crochet गरेर यति बनाएँ। नेक्स्ट यो स्पेसमा यसरी 1 सिङ्गल क्रोसेट गर्ने, यो जुन चाहिँ मैले 1 डबल क्रोसेट गरेर यहाँनिर एउटा स्पेस बनाएको छु, यहाँभित्र चाहिँ म वर्क गर्नेछु, बनी स्टिच बनाउने छु। एकदमै सजिलो अनि ब्युटिफुल डिजाइन बनिन्छ यो है। यहाँ फर्स्टमा 1 double crochet incomplete double crochet बनाउने, 2 डबल क्रोसेट टुगेदर बनाउने। त्यही कारण पहिला 1 टाइम्स पुल गरेर यानलाई पुल गर्ने, 1 डबल क्रोसेटको आधी मात्रै बनाउने, फेरि अर्को पनि एकपल्ट मात्रै। अब तिनवटा लुप भयो मेरो हुकमा, यसलाई चाहिँ म एकैसाथ पुल गर्छु। यसलाई चाहिँ 2 डबल क्रोसेट टुगेदर भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई एकै तालमा यसरी पुल गर्ने सबै तिनटैबाट। अब यहाँनिर चेन 1 गर्छु, तपाईहरुले 2 चेन पनि गर्नु सक्नुहुन्छ, म चाहिँ यहाँ चेन 1 गर्छु अनि फेरि सेम स्पेसमा 2 डबल क्रोसेट टुगेदर गर्नेछु। यहाँनिर मेरो सेकेन्ड डबल क्रोसेट तिनवटा लुप भयो, एकैताल यसरी पुल गर्ने। अब यहाँ म चेन पनि गर्दिनँ, के गर्दिनँ, सिधै नेक्स्ट स्पेसमा गएर फेरि सेम रिपिट गर्नेछु। 2 double crochet together, 1 chain, 2 double crochet together गर्नेछु। 1 2 1 1 चेन, फेरि अर्को, यसरी एन्डसम्म बनाएर देखाउने छु। नेक्स्ट स्पेसमा पनि, सरी नेक्स्ट स्टिचमा पनि सेमै हुनेछ है। तपाईहरुलाई देखाउँछु, यही रिपिट गर्नुपर्ने हुन्छ सबै डिजाइनमा, एकदमै सजिलो छ।
लास्टको स्पेसमा आएँ, लास्टको मैले बनिया स्टिच बनाउँदैछु। 2 double crochet together, 1 chain, यसलाई टाइट गर्ने देख्न सक्नुहुन्छ है। फर्स्टको रो यसरी रेडी भयो। सेकेन्डमा म चेन नगरी टर्न गर्दैछु, तपाईँहरूले 1 चेन गरेर टर्न गर्दा पनि हुन्छ। अनि फेरि यो जुन चाहिँ अब यो तिनवटा, सरी, यो फर्स्टको स्किप गरेर जहाँ 1 चेन गरेको छु त्यहाँनिर फेरि 2 डबल क्रोसेट टुगेदर बनाउने, फेरि 1 चेन गर्ने, 2 डबल क्रोसेट टुगेदर भयो। अब नेक्स्ट 1 चेन गर्ने, फेरि सेम स्पेसमा 2 डबल क्रोसेट टुगेदर गर्ने। यसरी तपाईहरुले यही राउन्ड रिपिट गर्दै यो धेरैवटा प्रोजेक्टहरूमा युज गर्नु सक्नुहुन्छ। सक्नुहुन्छ। यसरी यो राउन्डलाई रिपिट गर्दै गयो भने चाहिँ यस्तो राम्रो डिजाइन बनेर जान्छ। अनि तपाईहरुलाई आजको मेरो यो छोटो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्नु नबिर्सिनु होला। Thank you so much for watching. Happy crochet. Bye bye. See you in next video.